श्रीमतीलाई उपहारमा यी चार चिज दिने गर्नुस्, कहिले पनि घर झगडा हुदैन। नमस्कार, म एडी भण्डारी। आज म त्यस्ता चार कुराहरूका विषयमा बताउँछु जुन चार कुराहरू आफ्नो जीवनसाथीलाई, आफ्नो धर्मपत्नीलाई, आफ्नो श्रीमतीलाई बेला बखतमा उपहारमा दिनाले त्यसले धेरै प्रकारको लाभ तपाईलाई प्राप्त हुन्छ। चाणक्य नीति र वास्तुशास्त्रमा आधारित छ यो भिडियो। तपाईले स्किप नगरिकन अन्तसम्म हेर्नुहोला ताकि तपाईलाई निकै काम लाग्ने कुरा छ। चाणक्य नीति सँगसँगै वास्तुशास्त्रले के भनेको छ भने परिवारमा पत्नीलाई यी चिज उपहारमा दिने पुरुषको सौभाग्य चम्कनबाट कसैले रोक्न सक्दैन भनेर भनेको छ। यस्ता केही चिजहरू हुन्छन् मेरो प्रिय दर्शकवृन्द, जुन चिजहरू पत्नीलाई, श्रीमतीलाई, धर्मपत्नीलाई, जीवनसाथीलाई उपहारमा दिँदा पुरुषको भाग्य प्रबल भएर जान्छ। यसैले पत्नीलाई, श्रीमतीलाई उपहारमा जरुर यी चिजहरू दिनुहोला जुन चिजहरूको विषयमा म तपाईलाई जानकारी दिनेछु। स्त्रीलाई लक्ष्मीको स्वरूप मानिन्छ। घरमा स्त्री हुनु भनेको हैन, अथवा घरकी स्त्री रुनु भनेको लक्ष्मी क्रोधमा आउनु हो, जसले ठुलो भारी नोक्सानको सुरुवात हुन्छ। पत्नी यस्तो चिज हो जसले चाह्यो भने सडकबाट महलमा पुरुषलाई ल्याउन सक्छ भने महलबाट सिधै सडकमा ल्याउन सक्छ, सडकबाट सिधै महलमा लैजान सक्छ। मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँले यो कुरा? मान्नुहुन्छ नि हैन? देवी लक्ष्मीका धेरै रूपहरू छन्। गृहलक्ष्मी भनेको सुन्नुभएको छ नि हैन? पत्नी पनि एउटा लक्ष्मीकै रूप हो। घर घरमा देवी लक्ष्मी कुनै न कुनै रूपमा वास गरेकी हुन्छन्। घरकी गृहलक्ष्मी यदि प्रसन्न छिन्, पत्नी स्त्री प्रसन्न छिन् भने कुनै न कुनै रूपमा देवी लक्ष्मीको कृपा त्यो घरमा मिल्छ, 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 जरुर मिल्छ। त्यसैले यस्ता चिजहरू उपहारमा श्रीमतीलाई दिँदा महालक्ष्मी पनि प्रसन्न रहने कुरा शास्त्रले पनि व्याख्या गरेको छ। माता लक्ष्मी त्यस्तो व्यक्तिप्रति कृतज्ञता र आशीर्वाद दिनुहुन्छ भनेर भनिएको छ। तसर्थ आउनुहोस्, घरमा श्रीमतीलाई कस्ता चिजहरू उपहारमा दिने म बताउँछु है त। नम्बर 1, शास्त्रीय मान्यता अनुसार बुधबारको दिन पारेर अथवा शुक्रबारको दिन पारेर घरकी श्रीमतीलाई, घरकी गृहलक्ष्मीका लागि वस्त्र भेट गर्नु अति उत्तम र शुभ भनिएको छ। अब हरेक हप्तै पछि त सम्भव नहोला, महिना दुई महिनामा कम्तीमा पनि बुधबार र शुक्रबारको दिन पारेर। विशेष गरी नेपाली समाजमा हामी चाहिँ के गर्छौँ, शनिबारका दिन फुर्सद हुन्छ, आज बिदाको दिन हैन, कामलाई पनि अलिक कम प्रायोरिटी दिने दिन भएको कारणले शनिबारका दिन पारेर हामी किनमेलमा जाने गर्छौँ हैन। लुगा लत्ता किन्दाखेरि पनि शनिबार किन्ने चलन हुन्छ। कृपया मेरो कुरालाई तपाईँले यसरी मान्नुहोस्, बुझ्नुहोस्। तपाईँले कसैका लागि लुगा किनिदिँदै हुनुहुन्छ, कपडा किनिदिँदै हुनुहुन्छ भने बुधबार र शुक्रबार, त्यसमा पनि घरकी श्रीमतीलाई हैन बेला बखतमा ध्यान दिनुहोस् है मेरो प्रिय महोदय, बुधबार अथवा शुक्रबारको दिन घरकी गृहलक्ष्मीका लागि वस्त्र भेट गर्नु अति उत्तम र शुभ भनेको छ शास्त्रमा। यो दिन तपाईँले आफ्नी पत्नी स्वयंलाई लगेर वस्त्र गृहमा, कपडा पसलमा लगेर रोजाएर वस्त्र किनिदिनुहोस्, यो अत्यन्त शुभ हुन्छ हैन। अब छोरा मान्छेले किनेको त छोरी मान्छेले, श्रीमतीहरूले प्रायः रुचाउँदैन, मन पराउँदैन हैन, फेरि त्यही कुराले विवाद बढ्ला, बरु आफै लगेर किनिदियो आनन्द। त्यो दिन तपाईँले किनिदिनुहोस्, शनिबारका दिन होइन, बुधबार र शुक्रबारका दिन पारेर किनिदिनुहोस् है, यो अत्यन्त शुभ हुन्छ। तपाईँले चाहनुहुन्छ यदि भने यो दिनमा आफ्नी माता, बहिनी वा कुनै विवाहित स्त्रीलाई पनि वस्त्र उपहार दिन सक्नुहुन्छ, श्रीमतीलाई मात्रै होइन। तर एउटा कुरा, पत्नीलाई श्वेत वस्त्र, पुरै सेतो, पुरै कालो वस्त्र नदिनु होला। विशेष गरी अब विवाहित स्त्रीले पुरै सेतो र पुरै कालो वस्त्र नलगाएकै राम्रो मानिन्छ। अब अहिले त यो कुरा कतिले मान्ने कतिले नमान्ने त्यो आफ्नो ठाउँमा भयो, तर उपहारमा दिँदाखेरि पुरै सेतो र पुरै कालो वस्त्र नदिनुहोस्। कालो वस्त्र शनिको कारक मानिन्छ हैन, विशेष गरी अझ शनिबारको दिन कालो वस्त्र दान दिनु राम्रो, तर पत्नीलाई होइन। फेरि शनिबारका दिन कालो वस्त्र श्रीमतीलाई कहिले पनि नकिनिदिनुहोस्, उपहारमा पनि कहिले नदिनुहोस् है। पत्नीलाई मोती मुगा जडित टाइपको जस्तो पत्थर जडित साडी, ब्लाउज, लेहेङ्गा जस्ता वस्त्र भेटहरू गराउनु, उपहारमा दिनु एकदमै राम्रो मानिन्छ, एकदमै शुभ मानिन्छ है मेरो प्रिय महोदय। अर्को कुरा सुन्नुहोस्, आभूषण। अब जहाँ पनि पैसै जोडिन्छ फेरि हैन। शास्त्रमा यो मान्यता के छ भने आभूषण बिना देवीको पूजा अपूर्ण भनेको छ। देवीको पूजा आजा गर्दा जहिले पनि आभूषण चढाउने गरिन्छ नि। देवीलाई आभूषण बहुत मनपर्छ र घरकी गृहलक्ष्मीलाई पनि आभूषण मन नपर्ला त।
बहुत मनपर्छ। र घरकी गृहलक्ष्मीलाई पनि तपाईले उपहारमा दिँदा कुनै सानो ठुलो आभूषण गहना दिन सक्नुहुन्छ, आफ्नो हैसियत अनुसार, बेला बेलामा, सधैँ सम्भव हुँदैन। अनि यो अत्यन्त शुभ मानिन्छ। कुनै अवसर पारेर दिने गर्नुहोस्। आभूषणले सजिएकी स्त्रीले घरलाई सम्पन्नतातर्फ लैजान्छन् अथवा घरलाई सम्पन्नताको सङ्केत गर्दछ भने घरको मान सम्मान पनि बढाएर लैजान्छ। सुन्दर वस्त्र र आभूषणले परिपूर्ण स्त्री घरको खुसी, सुख र सौभाग्य मानिन्छ। तसर्थ पत्नीलाई उपहारमा आभूषण दिने गर्नुहोस्। गृहलक्ष्मी आभूषण उपहार दिँदा प्रसन्न रहन्छन्, लक्ष्मी पनि प्रसन्न रहन्छन्। नम्बर 3, घरकी गृहलक्ष्मीलाई अर्थात् पत्नीलाई सौभाग्यको सामान उपहारमा दिने गर्नुहोस् बेला बखत। जस्तो चुरा, सिन्दुर, टीका, गाजल आदि कहीँ गएको बेलामा यसो मौका पारेर कस्तो मनपर्छ यसो हेक्का राखेर याद गरेर यो सुहागको सामानहरू ल्याइदिने गर्नुहोस् कहिलेकाहीँ। यसले सौभाग्य बढेर जान्छ। भाग्य 100 गुणा भएपछि सौभाग्य हुने हो। यसैले देवी लक्ष्मी सबैभन्दा ज्यादा प्रसन्न रहने भनेको सौभाग्यको सामानबाट हो। यसैले समय समयमा पत्नीलाई यस्ता चिजहरू उपहारमा दिइराख्नुहोस्। सुहागका सौभाग्यका सामग्रीहरू पत्नी स्वयंले किनेको भन्दा पहिले नै किनेर उपहारमा ल्याइदिएको बहुत राम्रो मानिन्छ। श्रीमानले नै किनेर ल्याइदिएको राम्रो मानिन्छ, हैन, पतिले किनेर ल्याइदिएको बहुत राम्रो मानिन्छ। तसर्थ सकेसम्म सिन्दुर, चुरा, पोते, टीका श्रीमती आफूले किन्नुभन्दा पनि श्रीमानले किनेर ल्याइदिएको बहुत शुभ हुन्छ, बहुत राम्रो हुन्छ। यो पनि तपाईले गर्नुभएको थियो कि थिएन लेख्नुहोला कमेन्टमा, गर्ने गर्नुहोस् बेला बखत। नम्बर 4, चाणक्य नीतिले के भनेको छ भने मेरो प्रिय दर्शकवृन्द, जुन पुरुषले पत्नीको सम्मान गर्दैन उसले आफ्ना मातापिताको के सम्मान गर्ला? जब जब पत्नीको, स्त्रीको सम्मान यो धरतीमा हुन्छ, यो धरतीको नकारात्मकता आफसे आफ कम भएर जान्छ। चाणक्यले भनेका छन् यो कुरा। पत्नी स्त्री रुनु घरमा सङ्कट दुःख भित्रनु हो, त्यो घर पापीको घर कहलिनु हो। शास्त्र भन्छ स्त्री प्रसन्न रहनु घरमा कैयन दिव्य शक्तिको वास हुनु हो। तसर्थ घरकी पत्नीलाई, घरकी स्त्रीलाई उपहारमा खुसी दिने गर्नुहोस्। उनको खुसी सिङ्गो घर र कुलका लागि अति नै लाभदायक, अति नै शुभदायक हुन्छ। मेरो प्रिय महोदय, पत्नीका लागि सबैभन्दा ठुलो र महत्त्वपूर्ण उपहार भनेको उनको खुसी हो। उनी खुसी रहनु, उनी प्रसन्न रहनु माता लक्ष्मी प्रसन्न रहनु हो। माता लक्ष्मीको शुभाशिष प्राप्त हुनु हो। उनी खुसी रहनु एउटी आमा खुसी रहनु हो, सिङ्गो घर खुसी रहनु हो। यी कुरालाई कहिल्यै पनि नबिर्सनुहोस् कि खुसी पत्नीले अथवा खुसी रहेकी पत्नीले, खुसी खुसी भएकी पत्नीले घरलाई दरबार बनाउन सक्छिन् र दुखी भएकी पत्नीले दरबारलाई मसान घाट बनाउन सक्छिन्। तसर्थ यी महत्त्वपूर्ण कुरालाई सिरोपर गरेर अगाडि बढ्दा राम्रो होला। तपाईलाई चाहिँ के लाग्यो? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। यतिन्जेलको महत्त्वपूर्ण साथ र समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा हार्दिक धन्यवाद। बिदा चाहन्छु। जानुहोस्।